दार्जीलिङ डेमोक्रेटिक फोरमले एनआरसीमा चाहिने आवश्यक दस्तावेजबारे गाउँघरमा जनचेतना अभियान चलाउने योजना बनाएको छ। पत्रकारहरूसित कुराकानी गर्दै फोरमका प्रतिनिधि गणेश भण्डारीले एनआरसी बारे आफ्नो तर्क अघि राखे।
नमस्कार, म प्रणेश भण्डारी, दार्जीलिङ डेमोक्रेटिक फोरमको तर्फबाट आज एनआरसी विषय लिएर केही कुराहरू हजुरहरूमाझ राख्न चाहन्छु। सर्वप्रथम हामी भारत माताको छत्रछायामा बस्ने भारतीय हौँ अनि कञ्चनजङ्घाको काखमा बस्ने भारतीय गोर्खा पनि हौँ। अहिले भारतवर्षभरि नै एनआरसी चर्चाको विषय बनेको छ अनि हाम्रो पहाडमा पनि एनआरसी लिएर धेरै चर्चाहरू भइरहेछ। आसाममा पनि एनआरसी लागू भएको थियो र आसामबाट धेरै खबरहरू मिल्नुभयो, कतिजनाको नाम एनआरसी लिस्टमा आयो, कतिको आएन। यस्तो आसामबाट यो खबरहरू आउँदा हाम्रो पहाडका नेताहरूले धेरै धेरै वक्तव्यहरू पनि दिए। कसैले भने गोर्खा भाषा नलेखेर एनआरसीमा नाम नआएको, कसैले भने एनआरसीमा गोर्खाहरूको नाम आएन भने यस्तो गर्छु उस्तो गर्छु भन्ने बयानबाजी पनि गरे। कति कति नेतृत्वहरूले त भाजपाको नेतृत्वहरूकै गुणगान गाउनुमा व्यस्त रहे। यस्तो बयानबाजीहरू हामीले सुन्न हुँदैन। हाम्रो नेताहरूको काम केवल बयानबाजी गर्न मात्र हो। अगर आज न कुनै दिन हाम्रो पहाडमा पनि एनआरसी लागू हुन्छ, त्यहाँदेखि एनआरसी लिस्टमा नाम आएन भने हामी बहुत ज्यादा समस्या झेल्नुपर्छ हामीले। त्यसैले हामी अहिले नै सचेत बनेर एनआरसीको निम्ति चाहिने दस्तावेजहरू तयार गर्नतर्फ लागौँ। अब म तपाईँहरूलाई एनआरसीमा चाहिने जरुरी दस्तावेजहरू के के हो त्यो बारे जानकारी दिन चाहन्छु। एनआरसीमा चाहिने दस्तावेजहरूलाई दुई भागमा बाँड्न सकिन्छन्। पहिलो, पुरानो सरकारी दस्तावेज ओरिजिनल, जसमा परिवारको कुनै बुजुर्ग सदस्यको आफ्नो सदस्यको सम्बन्ध उल्लेख गरेको हुनुपर्छ। नम्बर 2 मा उहाँसँग परिवारका अन्य सदस्यहरूको आफ्नो सम्बन्ध स्थापित गर्ने सरकारी दस्तावेज ओरिजिनल हुनुपर्छ। साथै नाममा गल्ती जस्तै जात, थर, कतै जातको त कतै थरको उल्लेख गरेको हुन्छ। यसमा स्पेलिङ मिस्टेक छ भने झट्टै करेक्सन अनि एफिडेभिट गर्नुहोस्। हजुरहरूलाई दस्तावेज तयार पार्न हामी दार्जीलिङ डेमोक्रेटिक फोरमको तर्फबाट आउँदो दिनहरूमा कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू सम्पन्न गर्नेछौँ। त्यसमा तपाईँहरू आएर जानकारी लिन सक्नुहुनेछ। एनआरसीको बारेमा के के डकुमेन्ट्सहरू लाग्छ, यो सबै बारेमा तपाईँहरू जानकारी लिन सक्नुहुन्छ।